बाइकको लागि सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इन्जिन भयो। तर चेन्ज गरेर नि तपाईँले अपग्रेड चाहिँ गर्नु पऱ्यो इन्जिन ओइल। नमस्ते छ है सबैलाई, मलाई यहाँ सन्चै छ, त्यता तपाईँहरूलाई पनि सन्चै होला भन्ने पशुपतिनाथसँग प्रार्थना गर्दछु। तपाईँले दिएको चिठी अस्ति भर्खर। सबैलाई मेरो नमस्ते है गाइज। के हो डोमिनार नै स्टार्ट हुँदैन त, डोमिनार स्टार्ट भएन। वाउ, जुन बाइक चढ्यो नि दुःखै दिन खोज्ने क्या, यसको नि एक जस्तै छ है, पटटट्ट पड्किन्छ। यो 2-4 दिन सुन्दाखेरि मात्र राम्रो हो, त्यसपछि त झ्याउ लाग्दै जान्छ। आज चाहिँ डोमिनार निकालिने हो ल, तेल सेल नै हालिदियो। अब कहाँ गइन्छ के गइन्छ केही ठेगान छैन, ऱ्यान्डम हो नि त, ऱ्यान्डम मान्छे जाने गइदिन्छ ऱ्यान्डम।
अच्छा।
कोल्ड स्टार्ट गर्नुपर्छ गाइज एकछिन है। पहिला पहिलाको बाइकहरूमा चाहिँ, पुरानो कार्बोरेटेड बाइकहरूमा चाहिँ यो आइडियल आरपिएम नआउन्जेलसम्म स्टार्ट गरेर राम्रो भन्थे। अब एफआई बाइकहरूमा चाहिँ जो 1 मिनट जति अथवा 2 मिनट जति गरे नि पुग्छ। ए, कोन जान लाग्यो क्या हो यसको त, तान्छ त बाइकले त। यसो हिँड्दा हिँड्दै एउटा टपिकको बारेमा कुरा गर्नु मन लाग्यो मलाई चाहिँ। टपिक रहेको छ इन्जिन ओइल। के हो त इन्जिन ओइल भने? इन्जिन ओइल भनेको केही पनि होइन।
Shut the fuck up.
Engine oil भने इन्जिन ओइल हो, के भन्नु अब।
अरे मैं क्या बताऊं मैं?
जोक्स साइड है गाइस। इन्जिन ओइल भनेको चाहिँ एउटा लुब्रिकेन्ट भनौँ न, लुब्रिकेसन गर्ने एउटा मान्छेको लागि मुटु सबसे इम्पोर्टेन्ट कुरा भने जस्तै बाइकको लागि सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इन्जिन भयो होइन। अनि मान्छेको मुटुमा के कुद्छ? रगत। त्यसै गरी इन्जिनमा के हुन्छ? Engine oil. Simple.
Oh my God! Wow!
Engine ओइलले चाहिँ इन्जिनभित्र हुने त्यो फ्रिक्सनहरू हुन्छ नि, जस्तै तल पिस्टन तलमाथि गर्छ होइन, धेरै कुराहरू चलिरहेको हुन्छन् यताउति होइन। अनि हो त्यो कुराहरूलाई चाहिँ फ्रिक्सन भयो भने त घोटेर अब इन्जिन सिज हुनसक्छ नि त। अनि हो त्यस्तो कुराहरूबाट चाहिँ बचाउनलाई इन्जिन ओइलले हेल्प गर्छ। इन्जिन ओइल चाहिँ चट्ट लाएर दुईवटा मेटलहरूको बिचमा गएर बसिदिन्छ, अनि त्यो मेटलको फ्रिक्सन चाहिँ अलिक कम हुन्छ, त्यो दुईवटा मेटलहरूको फ्रिक्सन चाहिँ अलिक कम भइदिन्छ। ओइल कुल्ड बाइकहरूमा त झन् इन्जिन ओइलले कुलिङको नि काम गरिदिन्छ होइन, चट्ट भित्र सबैतिर सर्कुलेट भएर अनि बाहिर एउटा सानो रेडिएटर हुन्छ, अनि रेडिएटरमा आएर बाहिरको हावाले त्यसलाई इन्जिन ओइललाई चिसो बनाएर फेरि त्यो इन्जिन ओइलभित्र छिर्छ। लिक्विड कुल्ड बाइकहरूमा चाहिँ त्यस्तो हुँदैन। फेरि लिक्विड कुल्ड बाइकहरूमा चाहिँ एउटा कुल्यान्ट भन्ने हुन्छ, जस्तै यो भयो एनएस छन्, धेरै बाइकहरू छन्, तिनीहरूमा चाहिँ एउटा कुल्यान्ट भन्ने हुन्छन्। हो त्यो कुल्यान्टले चाहिँ जान्छ, भित्र जान्छ, हिटहरू एब्जर्ब गर्छ सबैतिरबाट, अनि फेरि बाहिर रेडिएटरमा आउँछ। रेडिएटरमा चाहिँ अब नेचुरल हावा मात्र नभएर एउटा छुट्टै फ्यान पनि हुन्छ, रेडिएटर फ्यान भन्ने हुन्छ। अनि रेडिएटर फ्यानले त्यो हिटलाई डिसिपेट गर्छ, अनि चट्ट लाएर त्यो त्यसरी सेलाउँछ, अनि त्यसपछि फेरि इन्जिनभित्र जान्छ। अब कुल्यान्टको चाहिँ एउटा के हुन्छ भन्दाखेरि कुल्यान्ट चाहिँ बेला बेला टपअप गरिरहनुपर्छ, सिद्धिन सक्छ होइन, पानी नै त हो, पानी जस्तै त हो होइन, पानी नै त होइन, जस पानी जस्तै हो। अब त्यो धेरै हिट हुँदाखेरि सुक्न सक्छ, यताउति हुनसक्छ, सिद्धिन सक्छ, त्यही भएर बेला बेला चाहिँ टपअप गर्नुपर्छ। खैर केही छैन, ब्याक टु the topic. अब इन्जिन ओइलको कुरामा आउँदा चाहिँ के हुन्छ भन्दा इन्जिन ओइल पनि धेरै क्वालिटी भेराइटीहरूका हुन्छन् क्या, हुन्छ नि, कोही 10W50, 15W40, 30W40, 20W50 यस्तो यस्तो देख्नुभयो होला नि तपाईँहरूले होइन। अब त्यो भनेको के हो त?
अरे मैं क्या बताऊं मैं?
त्यो भनेको चाहिँ चट्ट लाएर एउटा ग्रेड हो क्या, एउटा एससिए हो कि समथिङ के भन्ने छ होइन, उनीहरूले सेट गरिदिएको, अटोमोटिभ इन्जिनियरहरूले सेट गरिदिएको एउटा ग्रेड भनौँ न।
A few moments later.
यत्रो खिचेर आएको भिडियो सबै बिचमा बन्द भएछ, क्यामेरा आफै किन हो क्लोज भएछ होइन, चट्ट लाएर। खैर केही छ, यसो भिडियो हेरेको थिएँ मैले। हामी इन्जिन ओइलको टपिकसम्म पुगेको रहेछौँ, ग्रेडको कुरा गरेर रहेछौँ होइन। तिनीहरू भने चाहिँ एउटा ग्रेड हुन् क्या, अब हुन्छ नि एउटा अब 5W50, 10W50, 20W50 variety भेराइटीहरूका देख्नुभयो होला तपाईँहरूले होइन। त्यो भेराइटी भेराइटीमा चाहिँ के फरक हुन्छ भने 5W50, 10W50 भन्यो नि, अब त्यो डब्लु भनेको चाहिँ अब सिम्पली बुझ्दाखेरि चाहिँ विन्टर के। 5W50, 10W50, 10 5W50, 5W 10Wले चाहिँ के जनाउँछ भन्दाखेरि अब चिसो कन्डिसनमा, कोल्ड कन्डिसनमा इन्जिन चाहिँ कतिको थिन बसिदिन्छ होइन। अब किनभने चिसोमा त बाक्लो भयो भने तपाईँको कोल्ड स्टार्ट हुन अलिकति गाह्रो भइदिन्छ नि त। अनि तिनीहरूले चाहिँ मिनिमम टेम्परेचरहरूमा चाहिँ कतिसम्म चाहिँ तपाईँको इन्जिनहरू चाहिँ इन्जिन ओइल चाहिँ थिन बसिदिन्छ, कोल्ड स्टार्ट गर्न सजिलो हुन्छ भन्ने चाहिँ त्यो डब्लुले जनाउँछ होइन। अनि अब माथिको नम्बर हेर्ने हो भने चाहिँ 50, 40 तिनीहरू हेर्ने हो भने चाहिँ तिनीहरूले चाहिँ अब माथिको टेम्परेचर के हाई के अरे अपरेटिङ टेम्परेचरमा कतिको थिक बसिदिन्छ क्या इन्जिन चाहिँ होइन। अब धेरै तात्दै इन्जिन चलाउँदै गएपछि त तात्दै जान्छ, तात्दै गएपछि त मोबिल अब पातलो हुँदै जान्छ नि त, त्यही घोटिँदा घोटिँदा घोटिँदा। अनि अब त्यो राम्रो क्वालिटीको इन्जिन ओइलहरू चाहिँ अलिकति थिक नै बसिदिन्छ क्या, जस्तै 5W50, 10W50 यिनीहरू भने चाहिँ अलिकति पर्फर्मेन्स ओरिएन्टेड इन्जिन ओइलहरू हुन् क्या। यिनीहरू भने चाहिँ अलिक पर्फर्मेन्स बाइकहरूमा चाहिँ धेरै युज हुन्छ होइन। हुन त तपाईँहरूले हाल्न त सक्नुहुन्छ, सबैमा त होइन। अब एनएस सेनएसहरू अलिकति यो पर्फर्मेन्स बाइकहरू हुन्छ नि, जस्तै एनएसको कुरा गर्ने हो भने एनएसमा तपाईँको सर्भो युज गर्छ होइन, कम्पनीले सर्भो युज गर्छ, अब तपाईँले होइन म सर्भो युज गर्दिनँ अर्कै युज गर्छु भन्न पाउनुभयो, तर तपाईँले त्यो गर्नुभयो भने पहिलो वारेन्टी जान्छ होइन, वारेन्टी त गइहाल्यो। अनि तपाईँको दोस्रो कुरो तपाईँले सर्भोबाट अपग्रेड गरेर मोटुल होइन, अब लिक्विमोलीको कम्बो सेटहरू पाइन्छ, यतातिर जानुभयो भने चाहिँ एकदम बेस्ट होइन। अब वारेन्टीको म्याटर गर्नु हुँदैन, म बाइक राम्रोसित चलाउँछु, कन्डिसनमा राख्छु भनेर चलाउनुहुन्छ भने त तपाईँको लागि बेस्ट हो होइन। तर होइन म मोटुल सर्भो चेन्ज गर्छु अरू अनि गल्फतिर जान्छु, यताउति सस्तो मोबिल हाल्छु भन्नुभयो भने चाहिँ तपाईँलाई त्यो गाह्रो पर्छ।
ये बड़ी अच्छी बात कही आप।
कम्पनीले त्यत्रो आरएनडी खर्च गरेर होइन, त्यत्रो इन्जिनियरहरूलाई खटाएर उनीहरूले एउटा आफ्नो पर्फेक्ट रेसिपी बनाएको हुन्छन्, कुन बाइकमा कुन मोबिल हाल्दा ठिक हुन्छ, कतिको पर्फर्मेन्सको लागि युटिलाइज गर्न सजिलो हुन्छ, कतिको माइलेजको लागि युटिलाइज गर्न सजिलो हुन्छ भनेर उनीहरूले बनाएका हुन्छन्। अब तपाईँले त्यसमै अलि छेडखानी गर्नुभयो भने, छेडखानी गरेर नि अलिकति त्योभन्दा पनि नराम्रो युज गर्नुभयो भने त त्यो त एकदम नराम्रो कुरा हो नि त।
अच्छा।
त्यो त तपाईँको इन्जिन पनि सिज हुनसक्छ होइन, पर्फर्मेन्स डाउनग्रेड हुनसक्छ, दस थरी हुनसक्छ। त्यही भएर त्यस्तो रिस्क चाहिँ नलिनु होइन गाइस। इन्जिन ओइल भनेको चाहिँ तपाईँको मुटुको लागि रगत जति इम्पोर्टेन्ट छ, बाइकको लागि इन्जिन ओइल त्यति नै इम्पोर्टेन्ट छ क्या। जस्तै मैले यसमा 10W50 हाल्छु, 10W50 अब हुन त हाल्न त जसले नै हाल्न पायो, त्यो यसले हाल्नुपर्छ उसले हाल्नुपर्छ भन्ने छैन होइन। अनि तपाईँले मेरो त अब यो यसको चाहिँ कम्पनीबाट सर्टिफाइड नै 10W50 नै युज गर भनेर आउँदो रहेछ, त्यही भएर त्यही हाल्छु म। अब तपाईँले एनएसमा 10W50 हाल्नुहुन्छ भनेर सोच्नुहुन्छ भने बेस्ट, एकदम बेस्ट। तपाईँ हालिहेर्नु एकचोटि होइन, अथवा मोटुलको हुन्छ अथवा लिक्विमोलीको हुन्छ, हालिहेर्नु तपाईँले एकचोटि होइन। अनि त्यसपछि तपाईँले आफैले फिल गर्नुहुन्छ क्या पर्फर्मेन्समा चेन्ज आएको होइन। माइलेज त खासै धेरै त बढ्दैन, थोर थोरै माइलेज बढेको होइन। मेन कुरा चाहिँ तपाईँले बाइकको स्मुथनेस चाहिँ एकदम फिल हुन्छ क्या। सर्भो युज गरेर एकैचोटि मोटुल युज गर्नुभयो भने ठ्याक्क फिल हुन्छ क्या त्यो। मैले पनि पहिला एनएस चलाएर आएको हो, एनएसमा मैले मोटुलै हाल्थेँ, ठ्याक्क फिल हुन्थ्यो क्या त्यो कुराहरू चाहिँ। ए यहाँ चेकिङ चलिरहेको रहेछ नि त। खैर केही छैन, हामीसँग कागजपत्रहरू सबै छन्। त्यही हो गाइज, मेन कुरा भने चाहिँ इन्जिन ओइल चेन्ज गर्न मिल्यो नमिल्ने होइन होइन, कम्पनीबाट रिकमेन्डेड भन्दा अर्को चेन्ज गर्नु त मिल्यो, तर चेन्ज गरेर नि तपाईँले अपग्रेड चाहिँ गर्नु पऱ्यो इन्जिन ओइल।
अब चेन्ज गरेर नि तपाईँले डाउनग्रेड गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ काम छैन। अलिकति धेरै पर्फर्मेन्स ओरिएन्टेड हुनुहुन्छ तपाईँ होइन, अलिकति ओ गाइज यहाँ नि हिमाल देखिँदो रहेछ, यहाँबाट नि हिमाल देखिँदो रहेछ भाइ, अचम्म छ। यो चाहिँ एयरपोर्ट है गाइज, यो चाहिँ एयरपोर्ट, हामी एयरपोर्टको साइडबाट हिँडिरहेको छौँ, यहाँबाट नि हिमाल देखिँदो रहेछ। Back to the topic. अब तपाईँले अलिकति फास्ट चलाउनुहुन्छ होइन, अलिकति धेरै रेप गरेर चलाउनुहुन्छ, त्यसरी चलाउनुहुन्छ भने चाहिँ त त्यो केसमा चाहिँ अलिकति राम्रो इन्जिन ओइल युज गरेर एकदम बेस्ट हो होइन। 50 माथिको 50-40 भने चाहिँ एकदम बेस्ट हो। 50-40सम्म चाहिँ तपाईँले गर्नै पर्यो, त्यो भने चाहिँ एकदम राम्रो हो, इन्जिनको लागि पनि राम्रो। अलिकति फास्ट ड्राइभिङ, अलिकति हाई रेप गरेर चलाउनुहुन्छ भने चाहिँ माथि चाहिँ तपाईँ के अरे अपरेटिङ टेम्परेचर 50 अथवा 10 अगाडिको डब्लु ड्यास डब्लु 50 अथवा ड्यास डब्लु 40 तपाईँले युज गर्दा हुन्छ, अथवा ड्यासमा पनि 5W 10W 15Wसम्म युज गरे एकदम बेस्ट। आहा, यता त बाटो बन्द रहेछ नि त, ढल हालेर रहेछ, खतम भयो नि त, धेरै भयो त यता नआएको नि। हो आयोनिक 5 इलेक्ट्रिक गाडीहरूमा आनन्द छ क्या, न इन्जिन ओइलको टेन्सन न केही, एउटा मोटर र ब्याट्रीको टेन्सन हो, त्यति हो।
बात तो सही है।
त्यही हो गाइस सबै कुरा है। मलाई लाग्छ मैले चाहिने कुरा जति सबै भनी होला। अब काहीँ कतै अलिक दायाँ बायाँ गलत कुरा भनी गल्ती गरेँ भने त्यसको लागि चाहिँ माफी होइन। मैले सक्दो आफूलाई थाहा भएको नलेज सेयर गरेको हो। अब योभन्दा नि बढी केही छ होइन, काहीँ केही गलत भए, काहीँ केही गलत बोली भने चाहिँ एउटा कमेन्ट गरिदिनु होला। There is always a room for improvement होइन, के कसो।
ये बड़ी अच्छी बात कही आप।
गाइज यही हो है भिडियो चाहिँ। आज अलिकति अफ टपिक गइयो होइन, कतै घुम्न नगइकन यसो नलेज सेयर गरिदिउँ न त भनेर आफूलाई थाहा भएको कुराहरू सेयर गरेर घरबाट ठ्याक्क निस्किरहेको थिएँ। अनि ठ्याक्क दिमागमा यो कुरा क्लिक गरेको, ठ्याक्क सर्भिसिङ गर्न जाने बेला भए म अब के अरे मोटुलको हालिरहेको छु नि त, अब लिक्विमोलीको अब कम्बो सेट हाल्छु भन्ने सोचिरहेको थिएँ। अनि त्यही भएर यो कुराले ठ्याक्क क्लिक हान्दै क्या, अनि ल अब यसमा एउटा भिडियो बनाइदिउँ न त, यही कुरा सेयर गरिदिउँ न त भनेर अनि मैले यही कुराहरू सेयर गरिदिएँ आज होइन। काहीँ कतै गल्ती भयो भने, काहीँ कतै गलत गरेँ भने चाहिँ माफी है गाइस त्यसको लागि। तपाईँहरूले नर्मल बाइक चलाउनुहुन्छ होइन, धेरै कुदाउनुहुन्न, आनन्दले चलाउनुहुन्छ, धेरै हायर सिसीहरूको पर्फर्मेन्स मोटिभ बाइकहरू छैन भने चाहिँ कम्पनीले भनेकै युज गर्नु धेरै जस्तो, अथवा चेन्जै गरिहाल्नुपर्छ भने चेन्ज गर्छु म होइन, यसले भएन भन्नुहुन्छ भने पनि जस त्योभन्दा चाहिँ अपग्रेडै गर्नु, जस मोटुल सोटुलतिर होइन, लिक्विमोलीतिर जानु। अलिकति महँगो पर्छ त्यो आफ्नो ठाउँमा चाहिँ, तर वर्थ it हुन्छ तपाईँको। अब जस्तै सर्भो एनएसको कुरा गर्दाखेरि सर्भो हाल्नुभयो भने 1500मा सर्भिसिङ गर्नुपर्छ भने, हरेक 1500मा सर्भिसिङ गर्नुपर्छ भने तपाईँले मोटुल हाल्दाखेरि 5000 जति तपाईँको पुग्छ क्या, मोटुलले 5000मा गएर सर्भिसिङ गर्नुपर्छ। हुन त तपाईँले अब 2500 पुगेपछि यसो बेला बेला त हेर्नु पऱ्यो होइन, मोटुल ए के अरे मोबिल घटेको कि छैन इन्जिनबाट भनेर यसो हेर्न त पऱ्यो। तर जे भयो नि तपाईँको एभरेजमा गर्न जाने हो भने उस्तै उस्तै पर्न आउँछ क्या। एकैचोटि 5000मा गएर गर्नु र 1500 1500मा गरिरहनुमा एभरेजमा हेर्ने हो भने लगभग लगभग उस्तै आउनु पुग्छ क्या। अनि त्यो त तपाईँको प्राइसबाट उस्तै आउनु पुग्यो, तर त्यो माथि नि तपाईँले एडभान्टेज के पाउनुहुन्छ भने त्यसमा अब तपाईँले पर्फर्मेन्स राम्रो पाउनुभयो होइन, स्मुथनेस पाउनुभयो, त्यो कुराहरू नि आउँछ। हरेकचोटि 5000मा तपाईँले अब मोटुलमा सर्भिसिङ गर्न जाँदाखेरि चाहिँ engine oil, air filter, petrol filter अनि मोबिल फिल्टर यिनीहरू चाहिँ चेन्ज गर्नै पर्यो होइन, यिनीहरू चेन्ज गर्नै पर्यो हरेक 5000मा गर्दाखेरि चाहिँ। जे होस् ह्वात्तै बढेर ए खतरा सुपर बाइकै चाहिँ हुँदैन, जस फिल चाहिँ हुन्छ आफूलाई अलिकति पर्फर्मेन्स बढेको होइन, स्मुथनेस बढेको, त्यो कुराहरू चाहिँ फिल हुन्छ जे होस्। हिजो मैले भनिरहेको थिएँ नि गाइज होइन, अब यो बाइक चढ्दा त्यो बाइक चढ्दाखेरि अलिकति पिकअप नदिए जस्तो नकुदे जस्तो लाग्ने भने जस्तो भनिरहेको थिएँ नि त। आज फेरि हिजो दुई दिन त्यो बाइक चढेँ अनि अहिले यो बाइक चढ्दाखेरि 40मा पनि कस्तो कुदे जस्तो फिल भइरहेको क्या। क्रिकेट स्टेडियममा आज केही नै ट्रेनिङ चलिरहेको, अब जाउँ खाजा खाउँ होइन, अनि त्यसपछि घर जाउँला। ल है त गाइज, अब फेरि नेक्स्ट भ्लगमा भेटौँला।
आजको लागि यति हो। कहीँ केही गलत भनी, कहीँ केही नचाहिँदो कुरा भनी भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। There is always room for improvement. यहाँ चाहिँ गेम जोन बन्दैछ है गाइस, गेम सेम खेल्ने यताउति गर्ने हो भने चाहिँ ठ्याक्क क्रिकेट हाइटको माथि बन्दैछ यहाँ।